पृथ्वीनारायण शाहले सच्चा हिन्दुस्तान रहेछ यो भन्ने भनेको कारण चाहिँ के रहेछ भने त्यो कैलाश पर्वतलाई चाहिँ शिरमा राखेर गङ्गा र ब्रह्मपुत्रले चाहिँ के अरे ले त्यो सिमानाको भूमिका निर्वाह गरेको जुन भूमि छ त्यो भूमि नेपाल भन्ने रहेछ। त्यो कन्टेक्स्टलाई बुझेर चाहिँ पृथ्वीनारायण शाहले चारवटा विषय गरे। एउटा रोमन साम्राज्यवादीबाट होसियार हुनुपर्छ, अर्को ब्रिटिस साम्राज्यवादीबाट हुनुपर्छ, एउटा मुगल साम्राज्यवादीबाट हुनुपर्छ र तिब्बत भनेन उनले, चाइनाको बादशाहबाट पनि होसियार हुनुपर्छ भन्ने यो कन्टेक्स्टमा चाहिँ नि उहाँले व्यक्त गरेको विचार चाहिँ त्यो किसिमको रहेछ। हामी राजन प्रणालीका चाहिँ प्रजा हौँ अथवा जनता हौँ अथवा नागरिक हौँ। यो नेपालको शाहवंशको इतिहास पृथ्वीनारायण शाहबाट मात्र होइन। यो इतिहास, यो भूमि पृथ्वी, यो पृथ्वी उत्पत्ति भएदेखिका आजका मितिसम्म स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न छ, सत्ता सम्पन्न छ। त्यसलाई निर्दिष्ट गर्ने हाम्रा पूर्वीय सभ्यताको जुन दर्शनको दृष्टिकोण छ, ऋग्वेदीय जुन दृष्टिकोण छ, त्यो दृष्टिकोणबाट यो मुलुक गभन हुनुपर्छ। जब हामी युरोप पश्चिमाहरूको चर्चा गर्छौँ, बेलायतको इतिहास आउँछ र बेलायतको इतिहासको सुरुवातमा पनि एङ्ग्लो सेक्सनको, त्योभन्दा अगाडि अहिले बेलायतीहरूले संसारमा राज गरे, वास्तवमा बेलायतीहरू चाहिँ जर्मन र डेनमार्कको र नेदरल्यान्डका तलतिरबाट आएका गोठालाहरू हो।